हाम्रो बीचमा यतिखेर बालकृष्ण ढुंगेल प्रकरणको बारेमा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। यतिखेर हाम्रो बीचमा राम नारायण बिडारी र दिनेश त्रिपाठी हुनुहुन्छ। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
नमस्कार।
तपाईँहरूले छ नि दिनेश त्रिपाठीजी, बालकृष्ण ढुंगेल प्रकरणमा किन यसरी तपाईँ लाग्नु भएको छ भन्नुहोस् त?
हजुर। अब बालकृष्ण ढुंगेलको जुन प्रकरण हो त्यसमा सर्वोच्च अदालतले उनलाई सर्वसहित जन्मकैदको सजाय गरेको, तिनलाई बाबुराम भट्टराईको क्याबिनेटले माफीको सिफारिस गर्दाखेरि सर्वोच्च अदालतको संवैधानिक इजलासले माफी दिन मिल्दैन, नेपालको धारा 276 बमोजिम कुनै कानुन बनाइएको छैन र कानुन बनाए पनि बालकृष्ण ढुंगेलको हकमा माफी दिन मिल्दैन भनेर सर्वोच्च अदालतको अन्तिम फैसला छ संवैधानिक इजलासको, त्यो फैसलालाई ध्वस्त हुने गरी, त्यो फैसलालाई नकार्ने गरी सरकारबाट जुन बालकृष्ण ढुंगेललाई कैद मिनाहा गरियो, भारी कैद गरियो, आम उनलाई माफी गरियो, त्यो कानुनी राज्यको विरुद्धमा छ, त्यो गर्न पाइँदैन।
यो तपाईँहरूको छ नि यो मुद्दा भनेको डलर खानाको लागि हो भनेर आरोप पनि सुरु भएको छ है। दिनेश त्रिपाठीजी, तपाईँहरू पैसा खाएर यो कामलाई उचालिरहनु भएको छ, यो मुद्दालाई उचालिरहनु भएको छ।
हजुर, अब यो कुरा चाहिँ ननसेन्स कुरा हो, यस्तो ननसेन्स कुरा, यस्ता कुरा चाहिँ ननसेन्स कुरा हुन्।
तपाईँहरूलाई छ नि होइन, विदेशीले तपाईँहरूलाई पैसा लगानी गरेको छ, जर्मनीले लगानी गरेको छ, अमेरिकाले लगानी गरेको छ भने धेरैले भन्न थालेका छन् दिनेश त्रिपाठीजी, किनभने तपाईँहरू कहीँबाट निर्देशित हुनुहुन्छ।
कसैले प्रमाणित गर्न सक्छ भने अब धैर्य ठिक छ भन्दा
अब बालकृष्ण ढुंगेल रिहा भइसकेको छ, अदालतले पनि भनिसकेको छ यो मुद्दा सरकारमा केन्द्रित छ भनेर।
होइन, ठिक। अब कसैले सुन्नुहोस्, होइन, यस्तो कुरा यो ननसेन्स कुराहरूको बारेमा बोल्न चाहन्न। पहिलो कुरा त के छ भने कसैले सक्छ भने प्रमाणित गरेर देखाओस् न, प्रमाणित गरेर देखायो भने म चाहिँ के छ भने वकालतै छोडिदिन्छु। त्यस कारण यस्तो कुरा चाहिँ नगरौँ, मुद्दामा कुरा गरौँ, त्यसको कानुनी पक्षको कुरा बारेमा कुरा गरौँ।
होइन दिनेशजी, होइन मुद्दामा कुरा गरौँ, सुन्नुहोस् न, कानुनी प्रक्रियामा जाउँ न हामी। अदालतले भनिसक्यो नि त, अब यो प्रकरणमा अदालतले स्पष्ट रूपमा बोलिसक्यो।
अदालत त्यसो भए अदालतले पनि अदालतले गरेको फैसलाको सम्मान हुने कि नहुने?
यो सरकारले गरेको निर्णय, सरकारले जुन किसिमको छ नि गणतन्त्र दिवसको अवसरमा राष्ट्रपतिले आम माफी दिइसकेपछि यो निर्णय सही हो भनेर अदालतले भनिसक्यो नि, अब तपाईँहरू किन कराउने त?
होइन, अदालतले सही भनेको छैन। अदालतले के भयो, अदालतमा मुद्दा चल्दा बहस हुँदा हुँदै सरकारले छोडेको छ, त्यो नै बदनियतपूर्ण छ, त्यो नै न्यायिक प्रक्रियामा अवरोध हो। सरकारले अदालतले सकल फाइल झिकाएको छ, बहस जारी थियो, त्यो रातारात उनलाई चाहिँ के छ भने सिफारिस गराइयो र बिहानै छोडियो, 11 बजे बेन्च बस्नुभन्दा अगाडि नै छोडियो। सर्वोच्च अदालतले के भन्यो भने जुन निवेदकले उठाएको जुन कानुनी प्रश्न छ, संवैधानिक प्रश्न छ, त्यसको निरूपण चाहिँ अब अन्तिम फैसला हुँदाखेरि हुनेछ। अब अहिले रिहा नै भइसकेकोले यसमा केही बोलिरहनु परेन भनेर त्यो कुरा हो। त्यस कारण के छ भने
राम नारायण बिडारीजी, दिनेश त्रिपाठीले जुन तर्क अगाडि सार्नु भएको छ तपाईँको त्यसमा सहमति विमति के छ भन्नुहोस् त?
होइन, यो बालकृष्ण ढुंगेललाई मात्रै छोड्या हो कि हिजो चाहिँ नि छोड्दा 800 चान्चुन मान्छेलाई छोड्या हो? 800 चान्चुन मान्छेलाई छोड्या छ। एउटै देशको नागरिकलाई बालकृष्ण ढुंगेललाई छुट्टै कानुन अनि अरू बाँकी चाहिँ नि 800 चान्चुन मान्छेलाई छुट्टै कानुन भन्ने हुन्छ? हाम्रो संविधानले समानताको हक भनेर लेखेको छैन? सबै नागरिकलाई एउटै कानुन लागू हुने हो नि। उहाँहरूलाई 800 चान्चुन मान्छेलाई छोटेको बारेमा उहाँहरूलाई कुनै मतलब छैन। यो कुरा शेरबहादुर देउवाको पालामा पनि छोडेका थियो, त्यो बेला पनि उहाँहरूलाई मतलब छैन। उहाँहरूलाई मन परेका आफन्त आफ्नो चाहिँ नि मन मिल्ने खाइपाई आएको यस्तो चिज पऱ्यो भने चुप लाग्ने। त बालकृष्ण ढुंगेललाई र अर्को चाहिँ 800 चान्चुनजना मान्छेलाई फरक फरक कानुन हुन्छ नेपालमा? समानताको चाहिँ दृष्टिकोण हुँदैन।
तर बालकृष्ण ढुंगेल र अरूको सवालमा चाहिँ हामीले जसरी अहिले बहस गरिरहेका छौँ नि, धेरै फरक त छ नि,
बालकृष्ण ढुंगेल के फरक? मुद्दा पो फरक छ। छोड्ने प्रक्रिया सुन्नुहोस्, छोड्ने प्रक्रिया यसलाई म बताइहाल्छु।
मुद्दाको प्रकृति त फरक छ नि। रामनारायण बिडारीजी,
छोड्ने प्रक्रिया भनेको नेपालको संविधानले प्रष्ट रूपमा
अरू कैदी र बालकृष्णलाई दाँजेर हेर्न मिल्छ र?
किन मिल्ने एउटै होइन कुरा। राजाले मान्छे मारे पनि, प्रधानमन्त्रीले मान्छे मारे पनि, कुल्लीले मान्छे मारे पनि एउटै हो कानुन क्या। मान्छे मारेपछि कानुनले के सजाय हुन्छ भनेर एउटै कानुन लेखेका हुन्छ। राजाले मान्छे मारेमा यति, धनी मान्छेले मान्छे मारेमा यति, गरिबले मान्छे मारेमा यति, राजनीतिक दलमा लागेको मान्छेले मान्छे मारेमा यति भन्ने नि हुन्छ। त्यस कारणले बालकृष्ण ढुंगेललाई नेपालको संविधान प्रचलित कानुन बमोजिम उहाँलाई छोडिदिया हो।
त्यसो भए दिनेश त्रिपाठीजी, रामनारायण बिडारीले भन्नुभयो ऐन कानुन र संविधान अनुसार उहाँ छुट्टु भएको हो,
कानुन बमोजिम।
अब यसमा एउटा कुरा के बालकृष्ण ढुंगेलको केस किन फरक छ भने बालकृष्ण ढुंगेलको बारेमा संवैधानिक इजलासले नै यिनको बारेमा चाहिँ माफी दिन मिल्दैन, मिनाहा दिन मिल्दैन भनेर क्याटेगोरिकली बोलेको छ।
कसरी फरक छ भन्नुहोस् त? होइन, सरकारले चाह्यो, राष्ट्रपतिले चाह्यो भने माफी दिन सकिँदैन।
होइन, क्याटेगोरिकल रूपमा बोलिएको छ, मलाई पनि थाहा छ।
क्याटेगोरिकली बोलेको छ। र बालकृष्ण ढुङ्गेलको केस किन स्पष्ट छ भने किनभने उनी एउटा राजनीतिक पार्टीको नेता हुन्।
दिनेशजी सुन्नुहोस्, होइन अदालतले तर राष्ट्रपतिले छ नि आम माफी दिन सक्छ भनी त
त्यो राजनीतिक पार्टीको नेता भएको नाताले उनलाई सजायमा छुट दिएको हो। अब अरूको बारेमा मलाई जानकारी छैन, किनभने अब सबैको बारेमा मैले त्यो अध्ययन
दिनेशजी
अरूको बारेमा के मतलब उहाँहरूलाई?
गर्न पाएको छैन। 800 जना मान्छेहरू छन्, को को कसको क्षमता के छ।
नेपाली जनताले दुःख पाउन् कि सुख पाउन् कि राम्रो होस् कि नराम्रो होस् कि के मतलब उहाँहरूलाई?
त्यसकारण कुरा के हो भने राजनीतिक अभिष्ट पुरा गर्नको लागि, राजनीतिक उद्देश्य पुरा गर्नको लागि न्यायिक प्रक्रियालाई दुरुपयोग गर्न मिल्दैन र अदालतको फैसलालाई निरस्त गर्न मिल्दैन। त्यो कुरा चाहिँ बालकृष्ण ढुङ्गेलको हकमा चाहिँ लागू हुन्छ।
सर्वोच्च अदालतले ऋषिजी, सर्वोच्च अदालतले त्यहाँदेखि बालकृष्ण ढुङ्गेललाई कुनै हालतमा नछोड्नु भनेको होइन।
हजुर,
सर्वोच्च अदालतले त्यो बेलामा बालकृष्ण ढुङ्गेल
सर्वोच्च अदालतको स्पिड के हो भन्नुहोस् त राम नारायण बिडारीजी, सर्वोच्चले के भनेको थियो?
ल सुन्नु, सर्वोच्च अदालतले बालकृष्ण ढुङ्गेललाई त्यो बेलामा के भनेको हो भने बालकृष्ण ढुङ्गेल त्यो बेलामा थुनामा पर्नु भएको थिएन, थुनामा नपरिकन माफी दिन मिल्दैन, सरेन्डर नगरी माफी दिन मिल्दैन, उहाँ अहिले थुनामै हुनुहुन्न, फरारमा हुनुहुन्छ भन्ने लाइनमा चाहिँ नि सर्वोच्च अदालतले बोलेको हो।
होइन, अहिले पनि बालकृष्ण ढुङ्गेल आफै चाहिँ न्याय समक्ष समर्पण गरेको व्यक्ति होइन।
सर्वोच्च अदालतले
उनले न्यायिक प्रक्रियालाई कहीँ सहयोग गरेको छैनन्। उनी चाहिँ सर्वोच्च अदालतले फैसला गरेपछि पनि 8 वर्षसम्म फरार भएर बसे। उनले कहीँ पनि न्यायिक, त्यसमा पनि के छ भने असल चालचलन भनेर उनलाई सिफारिस गरिएको छ। उनले सर्वोच्च अदालतका न्यायाधीशहरूलाई नै भौतिक आक्रमण गर्छु, ज्यानै मारिदिन्छु भन्ने सम्मको अभिव्यक्ति दिएको व्यक्ति हुन्। र उनको बारेमा सर्वोच्च अदालतले के भनेको छ भने उनी समाज र पीडितका लागि खतरा हुन् भनेर सर्वोच्च अदालतले आफ्नो गिरफ्तारीको आदेश जारी गर्दाखेरि त्यो आदेशमा बोलेको छ। त्यो आदेश अन्तिम भएर बसेको छ। जुन
रामनारायण बिडारीजी, सर्वोच्चले त्यसो बोल्दाखेरि
हजुर
व्यक्तिलाई सर्वोच्च अदालतले समाज र पीडितका
तपाईँहरूले छ नि त्यतिखेर चाहिँ किन खण्डन
हजुर
लागि खतरा भनेर बोलेको छ, तिनलाई असल चालचलन भनेर छोड्न मिल्छ?
गर्नु भएन त? अहिले आएर आम माफी दिइसकेपछि छैन।
के भन्नु हजुर भन्नुहोस् त, के भन्नु?
रामनारायण बिडारीजी, दिनेश त्रिपाठीको तर्क सुन्नुभयो? दिनेशजी,
दिनेश त्रिपाठीको तर्क मान्ने कि सर्वोच्च अदालतको तर्क मान्ने भने दिनेश त्रिपाठी सर्वोच्च
हजुर, जुन होइन, सर्वोच्च अदालतकोले आफ्नो आदेशमा भनेको छ, आनन्द मोहन भट्टराईको इजलासले भनेको छ कि बालकृष्ण ढुङ्गेल समाजको लागि र पीडितको लागि खतराको रूपमा रहेको, त्यसकारण स्वतन्त्र न्यायपालिकाको रक्षाको लागि बालकृष्ण ढुङ्गेललाई गिरफ्तार गर्न 7 दिनभित्र गिरफ्तार गर्नु भनेर वारेन्ट जारी गर्यो।
सर्वोच्च अदालतले त होइन, कस्तो मूर्ख्याई कुरा गरेको। सर्वोच्च अदालतले त हिजो पनि
त्यस्तो त्यो आदेश चाहिँ अन्तिम भएर बसेको छ। जुन व्यक्तिलाई अदालतले समाज र पीडितको लागि खतरा भनेर ठहर गरेको छ, त्यो व्यक्तिलाई असल चालचलन भनेर रिहा गर्नु भनेको त्यो न्यायको उद्देश्यमाथि घातक प्रहार हो। त्यसले विधिको शासनलाई ध्वस्त गरेको छ, त्यसले दण्डहीनतालाई संस्थागत गरेको छ। त्यसकारण के छ भने उनलाई
रामनारायण बिडारीजी, विधिको शासनलाई छ
हजुर
असल चालचलन के आधारमा भन्न मिल्छ?
नि यसले प्रहार गरेको छ, यो घातक हो भनेर दिनेश त्रिपाठीको तर्क आयो नि, कसरी भन्नुहोस् त?
यतिर दिनेश त्रिपाठीले के बोल्छन् त्यसलाई के मतलबको कुरा भयो भने सर्वोच्च सुन्नु न, सर्वोच्च अदालत यतिर तपाईँ के व्रत बोलिरहनुहुन्छ?
दिनेश त्रिपाठीले बोलेको होइन, यो सर्वोच्च अदालतले बोलेको। कस्तो कुरा गर्नुहुन्छ रामबिहारीजी? आनन्द मोहन भट्टराईजीको आदेश हेर्नुहोस् न, उनलाई गिरफ्तारीको जुन वारेन्ट जारी गरियो त्यसमा के भनिएको छ त्यो त हेर्नु पर्यो नि।
सर्वोच्च अदालतले त कस्तो मूर्ख मान्छे रहेछ।
दिनेश त्रिपाठीको भनाइ हो यो।
सर्वोच्च अदालतले त बोल्न त दिनुहोस्, सर्वोच्च अदालतले त हिजो पनि त मुद्दा सर्वोच्च अदालतले हिजो पनि फैसला गरे, के अरे आदेश गरे होइन।
बोल्न होइन, तपाईँले जुन भन्नुभयो त्यसलाई मैले खण्डन। हजुर,
सर्वोच्च अदालतले भने मान्ने कि सर्वोच्च अदालतको हिजोको आदेश मान्ने कि दिनेश त्रिपाठीले आज भनेको कुरो मान्ने? यो मुद्दा त सर्वोच्च अदालतमा परेको थियो नि।
होइन, हिजोको आदेशमा त के छ भने बहस चल्दा चल्दै रिहा नै गरिसकेपछि अन्तरिम आदेश त केमा जारी गर्ने त?
यही दिनेश त्रिपाठीले
तर के छ भने त्यो जुन मैले उठाएको जुन संवैधानिक र कानुनी प्रश्न त जिउका त्युँ छ, त्यो त अन्तिम सुनवाईमा त्यो कुरामा त अदालतले सम्बोधन गर्ला नि, त्यो कुरा पो छ त।
अब त्यो त त्यो कानुनी फैसला गर्छ त तपाईँ अहिले किन बोल्दै हिँड्नुहुन्छ त? सर्वोच्च अदालतले भोलि गरिहाल्छ नि त, भइहाल्यो नि त।
होइन, कानुनी फैसला किन नबोल्ने? किनभने अदालतमा चाहिँ के छ भने बहस हुँदा हुँदै उनलाई जुन रिहा गरियो त्यसरी रिहा गर्न मिल्छ?
तपाईँ
त्यो न्यायिक प्रक्रियामा अब्स्ट्रक्सन होइन, न्यायिक प्रक्रियामा अवरोध होइन, त्यो बदनियतपूर्ण होइन, बदनियतपूर्ण गर्न पाइन्छ?
कुनै पनि कानुनले दिएको अधिकार अदालतले प्रत्यक्ष रूपमा नरोकेसम्म त्यो कानुनले सरकारले गर्ने काम कारवाही कसले रोक्नुपर्छ भने हो? आजसम्मको कुन मुद्दामा सर्वोच्च अदालतको आदेश नहुँदै सर्वोच्च अदालतले डाइरेक्ट आदेश दिएमा बाहेक कुन मुद्दा चाहिँ रोक्यो?
होइन, सर्वोच्च अदालतले जब सक्कल फाइलै मगाइसक्यो भने र अदालत एउटा चाहिँ एउटा जुडिसियल डिसेन्सी हुन्छ क्या, एउटा न्यायिक शिष्टाचार हुन्छ,
र यो कुरा तपाईँको र मेरो कुरा किन यहाँ न्यु खोल्ने र भोलि सर्वोच्चले फैसला गर्न बाँकी छैन, गर्नु न त्यही बेला कुरा।
होइन, बाँकी छ, ठिक छ, तर चाहिँ के छ भने अदालतमा बहस चल्दा चल्दै एउटा चाहिँ के छ भने बदनियतपूर्ण तरिकाले रिहा गर्न मिल्छ?
सर्वोच्च अदालतको मुद्दा बाँकी छ भने होइन, बदनियत त तपाईँको बदनियत हो कि अदालतको बदनियत हो?
अब खै मेरो के बदनियत, मेरो कसरी बदनियत?
बदनियत त तपाईँको हो नि। तपाईँको बदनियत भएको कारणले देशले दुःख पाइरहेको छ यहाँ।
म त एउटा देशले मैले गर्दा कसरी दुःख पाउँछ नि? म त एउटा सामान्य नागरिक हुँ, एउटा वकिल हुँ, मैले गर्दा कहाँ दुःख पाउँछ नि?
हो, होइन, तपाईँले गर्दा भनेको एउटै देशको नागरिकलाई एउटालाई एउटा कानुन लगाइदिने, अर्कोलाई अर्को कानुन लगाइदिने भनेर व्याख्या गर्नुहुन्छ वकिलले।
होइन, त्यो होइन।
समानताको हक प्रत्येक व्यक्तिभित्र कानुन हुन्छ
एउटा यसमा के हो भने बालकृष्ण ढुङ्गेलको केस र अरूको केसमा तात्विक फरक छ, बुझ्नुभएन?
हो। बालक त्यसो भए राजाले मान्छे मारेमा एउटा कानुन, अरूले मारे अर्को कानुन हुन्छ।
उनको बालकृष्ण ढुङ्गेल र होइन अर्को मारेको कानुन हुँदैन। वास्तवमा के छ भने अरू कुराहरूमा यसो छ, बताउनु भयो।
दिनेशजी, अब कैदी भनेको कैदी नै हो, सुन्नुहोस् होइन।
अब अरू जुन 800 जनालाई छोड्यो त्यसको बारेमा त्यो अध्ययन गर्न, रिसर्च गर्न, त्यो एउटा रिसर्च र अध्ययनको विषय हो। त्यसको बारेमा चाहिँ मैले अध्ययन गरेको छैन, रिसर्च गरेको छैन। र अब सबै मुद्दामा चाहिँ के छ भने आफूले रिसर्च नगरेको सारा कुराको बारेमा भन्न सक्दिनँ। तर एउटा कुरा म के भन्छु भने बालकृष्ण ढुङ्गेलको बारेमा संवैधानिक इजलासले फैसला गरेको छ, अरूको हकमा गरेको छैन।
तपाईँले त यो मुद्दा हेर्नुभयो, मैले त यो मुद्दा नि हेरेको छैन।
र त्यस कारण के छ भने र बालकृष्ण ढुङ्गेल चाहिँ स्पष्ट रूपमा स्थापित भएको छ कि उनी एउटा पोलिटिकल पार्टीको नेता हुन् र एउटा राजनीतिक मुलाहिजाको भरमा एउटा राजनीतिक अभिष्ट पुरा गर्नको लागि यो न्यायिक प्रक्रियाको, कानुनी प्रक्रियाको दुरुपयोग भएको छ। अब अरू सबैको बारेमा मैले अध्ययन पनि गरेको छैन।
होइन, संविधानले राष्ट्रपति र नेपाल सरकारलाई अधिकार दिएको जे विषय छ, संविधानले नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिले गर्न सक्ने भनेर जुन संवैधानिक प्रावधान छ त्यसलाई न त सर्वोच्च आयोगले रोक्न सक्छ, न त त्यसलाई चाहिँ दिनेश त्रिपाठीले रोक्न सक्छ, न त त्यसलाई कुनै विदेशी संस्थाले रोक्न सक्छ, न कुनै अरू कुनै निकायले रोक्न सक्छ।
अब अरू पनि नेता छन् कि के छन् त्यो हो भने होइन, यसमा यस्तो हुन्छ बिडारीजी, के हुन्छ भने राष्ट्रपतिबाट भनेको त राष्ट्रपतिले त्यसलाई एउटा औपचारिकता प्रदान गर्ने हो। त्यसको जिम्मेवारी एउटा संवैधानिक सरकारमा त्यसको जिम्मेवारी भनेको त्यो सिफारिस गर्ने निकायमाथि हुन्छ।
ठिक छ, मन्त्री परिषद सिफारिस भनिहालेँ नि मैले।
त्यसकारण सिफारिस गर्ने निकायको यदि
होइन, गृहमन्त्रीले भन्नुभएको छ, दिनेश त्रिपाठीजी, गृहमन्त्री रामबहादुर थापा बादाले भन्नुभएको छ यो प्रक्रियाबाट आएको मुद्दा हो, यसमा तपाईँहरूले चाहिँ ठुलो इस्यु बनाउनु पर्दैन भनेर भन्नुभएको छ उहाँले।
होइन प्रक्रिया पनि के छ भने दूषित हुनु हुँदैन, बदनियतपूर्ण तरिकाले कानुनको प्रयोग गर्न मिल्दैन, धोखाधडीपूर्ण तरिकाले कानुनको प्रयोग गर्न मिल्दैन।
होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भन्नुभएको छ, तपाईँलाई थाहा छैन? दिनेश त्रिपाठीजी सुन्नुहोस् त, प्रधानमन्त्रीको नजरमा छ नि बालकृष्ण ढुङ्गेल प्रकरण यो केन्द्र हो, यो केही पनि होइन भनेर प्रधानमन्त्रीले भन्नुभएको छ।
कानुनको प्रयोग गर्दाखेरि स्वच्छ मनले गर्नुपर्छ। कानुनको धोखाधडी प्रयोग भनेको लोकतन्त्रमा स्वीकार योग्य हुन सक्दैन। कानुनको चाहिँ के छ न्यायिक प्रयोग हुनुपर्छ, विवेकसम्मत प्रयोग हुनुपर्छ, त्यसले पब्लिक वेलफेयरलाई बढावा दिनुपर्छ।
यो कस्तो होइन,
कानुनले कुनै पदाधिकारीलाई कुनै सिफारिस गर्ने अधिकार दिएको छ भन्दैमा
दिनेशजीको लोकतन्त्र कस्तो रहेछ, मान्छे पछिको कानुन। दिनेशजीको लोकतन्त्र कस्तो रहेछ, मान्छे पछिको कानुन।
होइन, जस्तो भन्नुहोस् न, असल चालचलन भनेर सिफारिस गर्ने कारागार नियमावलीले दियो, असल चालचलन त देखिनु पर्यो नि, फ्याक्सबाट देखिनु पर्यो
अब असल होइन, असल
होइन,
नि, वस्तुगत
सुन्नु न,
असल चालचलन त अदालतले छ नि हेर्ने होइन नि त, सरकारले हेर्ने होला नि त।
रूपमा स्थापित हुनु पर्यो। होइन, किन हेर्ने होइन? वास्तवमा यो सरकारले गरेका हरेक कार्यहरू न्यायिक परीक्षणका विषय हुन्, न्यायिक पुनरावलोकनको विषय हुन्छ।
ल यसो नि, असल चालचलन होइन, कसको चालचलन असल छ, कसको चालचलन असल छैन भन्ने कुरा अदालतले हेर्ने होइन, दिनेश त्रिपाठीले हेर्ने पनि होइन।
कुनै त्यसलाई सरकारलाई शक्ति दिएको छ भन्दैमा त्यसको
कारागार नियमावली र कारागार ऐन अनुसार कारागार व्यवस्थापन विभाग वा कारागारको हाकिमले हेर्ने हो।
होइन, हाकिमले हेर्दाखेरि त्यहाँ चाहिँ त्यो पावरको एउटा रिजनेबल एक्सर्साइज भयो कि भएन, तर्कसम्मत एक्सर्साइज भयो कि भएन, विवेकसम्मत एक्सर्साइज भयो कि भएन, म्यालाफाइड एक्सर्साइज गर्न पाइन्छ?
एउटाले प्रयोग गर्ने अधिकार अर्कोले हस्तक्षेप गर्ने
बदनियतपूर्ण तरिकाले धोका, बालकृष्ण ढुङ्गेल जस्तो व्यक्तिलाई यो चाहिँ असल चालचलन भयो 6 महिनाभित्रै भन्न पाइन्छ?
होइन। होइन
होइन, मान्छे सुध्रिन सक्दैन।
जुन व्यक्तिलाई सर्वोच्च अदालतले समाजको लागि, पीडितको लागि खतरा बनेको छ, उनले रिहा भएपछि कस्तो वक्तव्य दिए, कस्तो घृणित वक्तव्य दिए, त्यसबाट उनको चालचलन सुध्रिएको देखियो कि के देखियो?
दिनेश त्रिपाठीजी, तपाईँ भन्नुहोस् एउटा कुरो। होइन,
त्यस कारण के छ भने चालचलन सुध्रिएको छैन, असल चालचलन भन्न मिल्दैन।
होइन, चालचलन तपाईँले जाँच्नु होइन भने चालचलन चाहिँ सम्बन्धित नागरिकता दिने अधिकारीले नागरिकता दिन्छ, नागरिकता दिन नपाउनेले नागरिकता किन दिया भन्न मिल्छ?
बालकृष्ण ढुङ्गेललाई असल चालचलन भन्नु भनेको चाहिँ के छ भने त्यो जनताको आँखामा झारो हाल्नु हो, त्यसले त्यो एउटा शक्तिको दुरुपयोग गर्नु हो, मिसयुज अफ the power हो, अब्युज अफ the power हो। त्यस कारण के छ भने एउटा डेमोक्रेटिक सोसाइटीमा यस्तो कुरा स्वीकारयोग्य हुन सक्दैन। सरकार यस्ता खालको बदनियतपूर्ण जुन निर्णयहरू हुन्छन्
एउटा ठुलै
रामनारायण बिडारीजी,
त्यो बदरभागी हुन्छ।
उद्योग धन्दा उहाँहरूको बन्द भएको छ यो।
हजुर,
हजुर भन्नु।
दिनेश त्रिपाठीको उद्योग धन्दा बन्द भयो भनेर भन्न खोज्नु भएको तपाईँले?
होइन, उद्योग धन्दा सन्धाको कुरा छोडिदिउँ के? कानुनको प्रश्न उठाउँदाखेरि, विधिको प्रश्न उठाउँदाखेरि के को उद्योग धन्दा? हामी त एउटा वकिल हो, एउटा नागरिक हो, यस्तो कुराहरू नगर्नुहोस्।
होइन,
उद्योग धन्दा र के कुरा नि, त्यो कुरा प्रमाणित गर्नुहोस् न।
मैले प्रश्न रूपमा भनेको छ, दिनेशजीले चाहिँ मूल्याङ्कन गर्ने होइन, कसको आचरण ठिक छ कसको आचरण ठिक छैन भनेर हेर्ने प्रचलित कानुन छ। प्रचलित कानुनले अख्तियारी दिएको अधिकारीले हेर्ने कि दिनेश त्रिपाठीजीले या मैले हेर्ने?
होइन, हरेक नागरिकले त्यो कुरामा छलफल गर्न पाउँछ, हरेक नागरिकले प्रश्न उठाउन पाउँछ।
प्रचलित कानुनले अख्तियारी दिएको त
असल चालचलनको वस्तुगत आधार के हो त्यो कुरा स्थापित हुनु पर्यो।
चौरा पर्छ उठाउनुहोस् न, त्यो ठिकै
On the face of record, prima facie रूपमा त्यो कुरा स्थापित हुनु पर्यो। जुन कुरा त्यसलाई आम पब्लिकले, पब्लिक एट लार्जले एक्सेप्ट गर्नु पर्यो।
होइन। त्यो स्थापित गर्ने कुरा
त्यही मैले के भने कुनै पनि पब्लिक पावरको एक्सर्साइज गर्दाखेरि त्यो विवेक सम्मत छ कि छैन भन्ने कुरा त त्यसको त परीक्षण हुन्छ नि।
होइन।
कुनै कुनै
रामनारायण बिडारीजी, तपाईँ एउटा कुरो बताइदिनु, सरकारले जुन किसिमको
हजुर
सब
छ नि सिफारिस गर्यो होइन, बालकृष्ण ढुङ्गेल रिहा भइसक्नु भएको छ, उहाँको चालचलन एकदम राम्रो थियो जेलमा, 6 महिना बस्दा 8 महिना बस्दाखेरि उहाँले आफूलाई सुधार्नु भएको थियो
हजुर होइन, मैले तपाईँलाई भने यो कुरा जेलभित्र उहाँको चालचलन कस्तो थियो सुन्नु न, जेलभित्र उहाँको चालचलन कस्तो थियो भनेर न त दिनेश त्रिपाठीले हेर्ने हो न त मैले हेर्ने हो, त्यो त जेलरले हेर्ने हो।
होइन? तपाईँसँग त रिपोर्ट त छ नि त।
कि उहाँ जेलरले जागिर खानु भएको छ, सिआइडी हुनुभएको छ, छैन नि।
होइन, हेर्नुहोस्, जेलरको सिफारिस स्वतःस्फूर्त छैन।
त्यसो भएपछि त उहाँको चाहिँ काम होइन नि
बालकृष्ण ढुङ्गेललाई गृहमन्त्रीले गएर कारागारमा भेटेका छन् र उनले भनेका छन् तपाईँले म जसरी पनि रिहा गर्छु भनेर स्टेटमेन्ट आएको छ। र यो त इन्जिनियर हो, यो त चाहिँ के छ भने यो चाहिँ स्वतःस्फूर्त सिफारिस छैन, यो त राजनीतिक प्रभावमा दबावमा गरिएको चाहिँ सिफारिस हो।
त्यो तपाईँको होइन। यो त उहाँहरूको अनुमान हो।
र बुझ्नु भएन? त्यसमा अब जेलरले गर्ने, जेलरले प्रयोग गर्दाखेरि आर्थिक चलखेलको आधारमा, राजनीतिक प्रभावको आधारमा सिफारिस गरेको कुराले पब्लिकले विरोध गर्न मिल्दैन, पब्लिकले बोल्नु पर्यो नि, त्यसलाई स्क्रुटनाइज गर्नु
गृहमन्त्रीले जेल निरीक्षण गर्न पाइन्न। यो कस्तो जात जन्मिएछ पृथ्वीमा भने नि।
दिनेशजी, रामनारायण बिडारीलाई आफ्नो कुरा राख्न दिनुहोस् त।
पर्यो नि।
दिनेशजी, रामनारायण बिडारीजी राख्नुहोस् त।
गृहमन्त्रीजीले कारागार निरीक्षण गर्ने, कारागारका कैदीहरूको मर्म सुन्ने, कारागार सुधार गर्ने काम उसको जुरिडिक्सन, उसको क्षेत्राधिकारभित्र होइन। त्यस कारणले गृहमन्त्री जेलमा गए, कैदीलाई भेटे, यो कुरामा कुन कानुनले बर्खिलाप हुन्छ, कुन कानुन विरुद्धमा हुन्छ?
होइन, तर एउटा चाहिँ परिस्थितिजन्य प्रमाण त देखियो नि, उनले चाहिँ के छ भने बालकृष्ण ढुङ्गेलसँग त्यहाँ भेटे, त्यसपछि त्यो कुरा मिडियामा के आयो भने बालकृष्ण ढुङ्गेललाई म जसरी पनि रिहा गर्छु, पब्लिक डोमेनमा आएको छ, न्युजमा आएको छ भनेपछि त के छ भने यो त कुनै स्वतःस्फूर्त यो प्रक्रिया होइन रहेछ नि।
यस कारणले मैले के भने प्रष्ट न्युज त बालकृष्ण ढुङ्गेलको न्युज त दिनेश त्रिपाठीहरू छँदैछ नि बालकृष्ण न्युज निकाल्ने।
र यो कुरा मिडियामा जस आएको छ कि गृह मन्त्रालयले कारागार सिडिओ कार्यालयले भन्यो ल सिफारिस पठाऊ भनेर भनेको छ।
दिनेश त्रिपाठी त पृथ्वीमा जन्मेकै यही कामको, बालकृष्ण ढुङ्गेलको कामको निम्ति जन्मिए जस्तो भएको छ।
हजुर
तपाईँहरू भइहाल्नुहुन्छ नि न्युज निकाल्न त। न्युज त के हो र?
होइन, मैले न्युज निकाल्ने होइन नि, हामीले न्युज निकाल्ने काम होइन।
न्युज त जे निकाल्ने नि भयो नि।
गृह मन्त्रालयले सिफारिस पठाऊ भनेपछि सिफारिस पठाइएको छ। एनिवे, बालकृष्ण ढुङ्गेललाई असल चालचलन भनेको जुन भनियो त्यो कुरा विवेकसङ्गत छैन, तर्कसम्मत छैन, वस्तुगत छैन।
होइन, तपाईँ त्यो पुष्टि गर्न सक्नुहुन्छ? एउटै कुरा प्रष्ट कुरा हो, बालकृष्ण ढुङ्गेल मात्र छोडेको होइन, 800 चान्चुन मान्छे छोडेको हो, प्रक्रिया अनुसार
तिनीहरूको बारेमा पनि
होइन दिनेशजी,
छोडेको हो, नेपालको कानुन बमोजिम
न्यायिक परीक्षण होला, तिनीहरूको बारेमा
पहिला रामनारायण बिडारीलाई बोल्न
छोडेको हो।
पनि न्यायिक परीक्षण होला।
दिनुहोस् न, रामनारायण बिडारीलाई बोल्न दिनु। दिनेशजी, पहिला रामनारायण बिडारीजी भन्नुहोस् त, आफ्नो तर्क राख्नुहोस् जाँदा जाँदै।
मुख्य कुरा के हो भने नेपालको संविधान, प्रचलित कानुन, नेपाल सरकारको निर्णय अनुसार सबै नागरिकहरूलाई बराबर हक भएको हुनाले त्यही अधिकार कानुन अन्तर्गत उहाँ रिहा हुनुभएको हो। यसलाई सर्वोच्च अदालतमा मुद्दा चलिरहेको छ। सर्वोच्च अदालतले यसलाई नछोड्नु नरोक्नु भनेर भनिराखेको अवस्था छैन। दुई दुईपल्ट चाहिँ तिन तिनपल्ट चाहिँ पेशी चढाएको छ त्यही मुद्दा। त्यस कारणले यो प्रकारको चाहिँ नि जुन काम भएको छ त्यो कानुनी छ, वैधानिक छ, संवैधानिक छ र समानताको दृष्टिकोणले, नेपालको संविधानको दृष्टिकोणले त्यो योग्य छ।
दिनेशजी, अब जाँदा जाँदा ठ्याक्कै भन्नुहोस्, रामनारायण बिडारीको तर्कसँग तपाईँको सहमति छ कि छैन?
अब यसमा होइन सहमति हुने कुरै छैन। यसमा के हो भने यो कानुनको गम्भीर उल्लङ्घन हो, विधिको शासनको गम्भीर उल्लङ्घन हो। एउटा लोकतान्त्रिक सरकार प्रक्रियामा जुन सरकारले एउटा विवेकपूर्ण तरिकाले कानुनको जुन प्रयोग गर्छ, गुड फेथमा लको प्रयोग गर्छ, त्यो भएको छैन। यो कानुनको दूषित प्रयोग हो, धोखाधडी तरिकाले प्रयोग गरिएको छ र यो कानुनी समानताको विरुद्धमा यस कारण छ किनभने आज मुलुकमा हजारौंको संख्यामा त्यस्ता कैदीहरू छन् जसको राजनीतिक पहुँच छैन, जसको प्रभाव छैन, जसलाई जो कुनै पार्टीसँग संलग्न छैनन्, ती व्यक्तिहरू सिफारिसमा परेका छैनन्। त्यसकारण के छ भने यसले यो राज्य सरकारको स्वेच्छाचारिता हो र यसबाट मुलुकमा अधिनायकवाद हावी हुँदै गएको छ, लोकतान्त्रिक प्रक्रिया पनि सङ्कटमा परेको छ र विधिको शासन ध्वस्त हुँदै गएको छ।
Thank you so much. यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, रामनारायण बिडारी र दिनेश त्रिपाठीलाई।
धन्यवाद।
धन्यवाद।
Thank you so much.